हृदयदेखि नै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु होइन।
अब त्यही नै हो। अब त्यो जुन हाम्रो त्यो साथी अजिताको विषयमा होइन, अब उसको घटनाको विषयमा एकदम सत्य तथ्य होइन छानबिन होस्। त्यो हामी जस्तो तेस्रो लिङ्गीहरूको भनेर त्यो तपाईँहरूले वास्ता पुस्ता नगरिदिनु होला। त्यो तपाईँहरूको मात्रै होइन कि हामी सबै हो, मानव अधिकार होइन, हामी सबैले होइन हाम्रो सोचेर चाहिँ एकदमै राम्रो तरिकाले छानबिन होस्। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने जुन अहिले त्यो टिकटकमा निकेश श्रेष्ठ एकदमै भाइरल भइरहेको छ नि होइन, निकेश श्रेष्ठ नामको व्यक्ति, अनि त्यो व्यक्तिको नाममा चाहिँ उहाँ त्यो भिडियोहरूमा चाहिँ तलपट्टि मान्छेहरूले कति नराम्रो नराम्रो वर्ड्सहरू एकदमै छाडा नराम्रो कमेन्टहरू प्रयोग गरिरहेको हुन्छ होइन।
हो।
अनि त्यो भिडियोमा चाहिँ एकदम नराम्रो ट्रोलहरू बनाएर एकदम हाँसो पात्रको रूपमा उडाइरहेको हुन्छ, मान्छेहरूले सेयर गरिरहेको हुन्छ कि। अनि त्यस्तोहरू नगरिदिनुहोस्। यदि तपाईँहरूमा मानवता छ भने होइन, एउटा ह्युमन छ भने होइन, यो एउटा मानव हो भने एउटा मानवता के हो भनेर बुझ्नुहोस् होइन। यदि ह्युमन हो भने के भन्छ, ह्युमन बिङ छैन र हजुरहरूमा होइन। त्यस्तो ट्रोलहरू बनाएर होइन त्यस्तो नगरिदिनुहोस्, किनकि ऊ पनि त एउटा मान्छे हो नि, ऊ पनि तपाईँहरू जस्तै आमाले बनाएको बच्चा हो होइन, जन्माएको बच्चा हो होइन। भोलिको दिनमा त्यस्तो गर्दाखेरि उसलाई कस्तो असर पर्छ, बिचरा भर्खरै 15-16 वर्षको ऊ बच्चा हो होइन। त्यो एजमा उसले के बोल्नुपर्छ, कहाँ के लाउने होइन, कुन कुरा बोल्ने भन्ने कुरा थाहा पनि हुँदैन होइन। त्यहाँ चाहिँ एकदम हुने नहुने त्यो क्वेसनहरू सोधिरहेछ कि। अनि लास्टमा आएर उसलाई एकदमै फ्यामिलीले यो मेरो छोरै हो, त्यस्तो के पनि होइन, उसले गर्दा मेरो बेइज्जत भयो यताउति भनेर बिचरा त्यो निकेशलाई होइन जबरजस्ती कपाल सपाल काटिदिएको छ होइन। अब त्यो नर्मल मान्छेहरूले त हामी जस्तोहरूको फिलिङ्स बुझेको हुँदैन नि त। र निकेशलाई पनि हामीले जबरजस्ती त्यो हामी जस्तो हाम्रो बर्खो भन्न नि मिल्दैन, उसले जब म यो हो भनेर मिडियामा नआएसम्म होइन। अनि उसलाई चाहिँ के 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 क्वेसनहरू गरिदिइरहेको छ कि, अनि त्यसले गर्दाखेरि भोलिको दिनमा उसको लाइफमा नराम्रो असरहरू पर्न सक्छ होइन। भोलिको दिनमा उसले आत्महत्यासम्म गर्नेसम्म पुग्छ कि, किनकि आजभन्दा 10-15 वर्ष अगाडि होइन मिडियाले नै गर्दा सिसा कार्की कसरी आत्महत्या गरेको थियो होइन, त्यही कुराहरू हुनसक्छ कि भोलि। त्यही भएर चाहिँ हाम्रै कम्युनिटीको भएर मैले यो कुरा उठाएको। भोलिको दिनमा निकेश श्रेष्ठ पनि त्यो हुनसक्छ, किनकि म यो हो भनेर उसले आफ्नो फ्यामिलीलाई बुझाउन सकेको पनि छैन नि त होइन, किनकि त्यो एज भनेको मैले पनि पार गरेको र उसको फ्यामिलीले नै बुझेको छैन कि, अनि मेरै छोरै हो भनेको छ नि त, निकेशले बुझाउन सकेको छैन त्यो एजको भएर। अनि त्यही भएर त यो निकेशको बारेमा ट्रोल बनाउने, यो नराम्रो नराम्रो कमेन्टहरू गर्नेहरूलाई पनि एकदमै कानुनी कारवाही हुनुपर्छ। के गर्नु, नेपालको कानुन सिरियस छैन होइन। अब अहिले आएर साइबर क्राइम सबभन्दा डेन्जर केस हो भन्छ होइन, कम्प्युटरको माध्यमबाट लाग्ने कानुन। तर के गर्नु त अब मिडियाहरूले नै कस्तो त्यस्तो गरिदिन्छ कि, अलिकति मिडियाहरूले पनि सोचेर क्वेसनहरू गरिदिनु पर्ने त्यस्तो बच्चालाई होइन, अलिकति हुन्छ नि अब अलिकति सोच विचार गरेर होइन, भाइरल भ्युवर्स बढाउनको लागि त्यो जे पाए त्यही त्यस्तो हुन्छ नि भिडियोहरू गर्ने अनि इन्टरभ्यूहरू लिने, त्यस्तो भएन कि, किनकि त्यो भनेको उसको पर्सनल लाइफमा एकदमै नराम्रो असर हो नि त, उसले थाहा छैन बिचरा। अनि मैले यो भन्नुको कारण चाहिँ अब त्यही हो कि अब हामी जस्तोलाई अलि नराम्रो असर पर्छ नि त, त्यो हो कि भन्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।
मैले अलिकता कुरा यसमा जोड्न चाहेँ अजिताको बारेमा।
धन्यवाद। भन्नुहोस् दिदी।
अनि हामीलाई चाहिँ प्रशासनले चाहिँ यो कुराहरू अलिकति जिम्मेवारी, अलिकति भनौँ न अलिकति गहन लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। तपाईँहरूले त लिइ नै हाल्नुभयो।